रास्वपा सभापति रवि लामिछाने भारत भ्रमणमा रहँदा प्रधानमन्त्री नरेन्द्र मोदी सहितका नेताहरूसँग भएको भेट, भाजपा मुख्यालयमा गरिएको स्वागत लगायतलाई निकै नै ग्लोरिफाई गरिराखिएको छ। सामाजिक सञ्जालमा कतिपयले यसलाई नेपालका नेताले कहिल्यै नपाएको सम्मान भनेर व्याख्या गरिरहेका छन्। तर प्रश्न के छ भने, के साँच्चै भारतले रवि लामिछानेलाई विगतका नेपाली नेतालाई भन्दा फरक व्यवहार गरेको हो कि यो भारतको पुरानै कूटनैतिक शैलीको निरन्तरता मात्र हो? दिल्लीमा पुगेका रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपा नेतृत्व र विभिन्न राजनैतिक व्यक्तित्वसँग भेट गरे। भाजपा मुख्यालयमा स्वागत भयो। भारतले नेपाललाई प्राथमिक साझेदारका रूपमा हेर्ने सन्देश पनि दियो, अर्थात् छिमेकी फर्स्ट अथवा नेबर फर्स्टको नीति उसले सुनायो। तर यति बेला नेपालमा एउटा धारणा बनाइँदैछ, भारतले रविलाई जस्तो सम्मान कसैलाई दिएको थिएन। तर इतिहास पल्टाएर हेर्ने हो भने यो निष्कर्ष ठ्याक्कै त्यस्तो छैन, किनकि भारतको कूटनैतिक चरित्र एउटा व्यक्तिसँग होइन, सम्भावित शक्तिसँग जोडिएको हुन्छ। नेपालमा जब माओवादी शान्ति प्रक्रियाबाट मूलधारमा आयो, भारतले त्यसलाई बेवास्ता गरेन, बरु संवाद गर्यो, सम्पर्क विस्तार गर्यो र भविष्यको शक्ति ठानेर सम्बन्ध बनायो। त्यसपछि जब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने, भारतले राज्य प्रमुख सरहको महत्त्व दियो। यही कुरा केपी शर्मा ओली, शेरबहादुर देउवा वा सुशील कोइराला लगायतका नेताको हकमा पनि लागू भयो। भारतले सम्बन्ध विचारधारासँग भन्दा बढी शक्ति, सम्भावना र प्रभावसँग राख्ने गरेको देखिन्छ। यसको सबैभन्दा ठूलो उदाहरण सन् 2014मा देखियो। त्यतिबेला प्रधानमन्त्री बने लगतै नरेन्द्र मोदी नेपाल आए। उनले नेपालको संविधान सभालाई सम्बोधन गरे। नेपालका कुनै पनि दल वा नेताप्रति मात्र होइन, समग्र नेपाली राजनैतिक प्रणालीप्रति भारतले महत्त्व दिएको सन्देश त्यसबाट गएको थियो। मोदीले त्यतिबेला नेपाल भारत सम्बन्ध हिमाल र गङ्गा जत्तिकै पुरानो रहेको बताएका थिए। नेपाल र इन्डिया बीच रोटीबेटीको सम्बन्ध छ भनेको कुरा निकै नै धेरै चर्चामा थियो र पानी र जवानी एक ठाउँमा अडिएर बस्दैन भनेको कुराले पनि निकै लामो समयसम्म चर्चा पाइरह्यो। नेपालले रोजेको बाटोमा भारतले साथ दिने नरेन्द्र मोदीको त्यतिखेरको मुख्य भनाइ थियो। त्यसो भए अहिले रवि लामिछानेलाई किन महत्त्व? उत्तर सरल छ। भारत नेपालका हरेक सम्भावित शक्ति केन्द्रसँग सम्बन्ध राख्न चाहन्छ। आज सत्ता वा लोकप्रियताको केन्द्र जहाँ देखिन्छ, भारत त्यहाँ संवादको ढोका खुला राख्छ। यो केवल भारतको मात्र होइन, विश्वका अधिकांश मुलुकको कूटनीतिक अभ्यास हो, जुन अभ्यास हामी नेपालीले जानेका छैनौँ। त्यसैले हामी कूटनीतिमा पछाडि परिरहेका छौँ। कूटनीतिमा स्थायी मित्र वा शत्रुभन्दा पनि स्थायी हित महत्त्वपूर्ण मानिन्छ। त्यसैले कुनै नेता आउँदैछ भने उससँग सम्बन्ध बनाउने, सत्तामा पुग्न सक्ने शक्ति देखियो भने सम्पर्क बढाउने र प्रभावशाली समूहसँग संवाद कायम राख्ने अभ्यास सामान्य मानिन्छ। रास्वपा अहिले नेपालको प्रमुख राजनैतिक शक्ति हो। रवि लामिछाने राष्ट्रिय राजनीतिका प्रभावशाली पात्र हुन्। त्यसैले भारतले उनलाई महत्त्व दिनु अस्वाभाविक होइन। तर यसलाई केवल रविका लागि बनेको अभूतपूर्व सम्मान भनेर बुझ्न पनि अलि हतार हुन्छ, किनकि भारतले विगतमा माओवादीलाई पनि महत्त्व दिएको थियो, कङ्ग्रेसलाई पनि दिएको थियो, एमालेलाई पनि दिएको थियो। प्रधानमन्त्री बनेका बेला लगभग सबै नेपाली नेतासँग भारतले उच्चस्तरीय सम्बन्ध राखेको इतिहास छ। कूटनीतिमा तस्बिरभन्दा ठूलो कुरा सन्देश नै हो र दिल्लीबाट आएको सन्देश सायद यति मात्रै हो, भारत नेपालभित्र उदाइरहेका कुनै पनि प्रभावशाली शक्तिसँग दूरी राख्न चाहँदैन। त्यसैले प्रश्न अब यो होइन कि भारतले रविलाई किन सम्मान गर्यो। प्रश्न यो हो, भारतले जुन महत्त्व दिएको छ त्यसलाई नेपालका राजनैतिक शक्तिहरूले आफ्नो राष्ट्रिय हितमा कसरी उपभोग गर्न सक्छन्? किनकि कूटनीतिमा सम्मानभन्दा पनि महत्त्वपूर्ण कुरा अन्ततः राष्ट्रिय स्वार्थ नै हुन्छ। तपाईँलाई के लाग्छ?